अन्जु, हेलो अन्जु।
हजुर।
टाइप 1 को चाहिँ हामी क्वेसन गरेका थियौँ है, जुन कि ग्रुपमा भिडियो पनि पठाएको छौँ, ग्रुपमा भिडियो पनि पठाएको थियौँ है। र टाइप 1 कै रिलेटेड धेरै क्वेसनहरू भन्नाले चार पाँचवटा क्वेसनहरू दिएको थियौँ। त्यो चार पाँचवटा क्वेसन ग्रुपमा दिएका थियौँ हो। त्यो यो अगाडि चाहिँ तपाईँहरू क्वेसन पाउनुहुन्छ। यही क्वेसनलाई चाहिँ, अगाडिको क्वेसनलाई चाहिँ के गर्छौँ हामी? सल्भ गर्छौँ है। अगाडिको क्वेसनलाई चाहिँ सल्भ गर्छौँ भन्नाले यो टाइप 1 को चाहिँ प्र्याक्टिस क्वेसन चाहिँ हो। PRACTICE, practice question, practice question जुन कि अगाडि तपाईँहरूले स्क्रिनमा हेर्नुभयो होइन, भन्नाले अगाडि नै हामीले डिस्कस गऱ्यौँ नि तपाईँहरूसँग होइन, तपाईँहरूलाई देखाएर गिभन लेखाएको हो नि, त्यही भएर प्र्याक्टिस क्वेसन हो यो। प्र्याक्टिस क्वेसन नम्बर चाहिँ 20 कति हो भाइ? 20 कति हो यो? 21, 21। ल, यो 21 हो। अब यो 21 क्वेसन चाहिँ म थोरै एकचोटि फेरि पनि म देखाउँछु तपाईँहरूलाई। 21 नम्बर क्वेसन चाहिँ कुन हो फेरि देखाउँछु। यहाँ चाहिँ हामीले के गरेका छौँ, यहाँ चाहिँ हामीले के गरिसकेका थियौँ भन्दाखेरि अहिले भर्खरै डिस्कस गरेका थियौँ। अन्जुको लागि मात्र म भनिदिँदैछु, फेरि पनि अन्जुको लागि मात्र भनिदिँदैछु म यो फेरि। अन्जु खोइ यो क्वेसन चाहिँ यसरी छ खोइ, अलिकति जुम आउट गरौँ थोरै थोरै थोरै, ल थोरै फेरि, ल यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ? In a survey of 400 student भनेपछि एनयु, अन्जु बुझ्दै जाऊँ ल। In a survey of 400 student भन्नाले एनयु भने चाहिँ 400 हो। 300 people drink only one drink, यो भने चाहिँ के हो थाहा छ? के भन्छ अन्जुलाई? यो भने थाहा छ अन्जुलाई?
D.
Only number of T हो।
हो।
होइन, वानली मात्र भने भए त वानली नम्बर अफ टी एकदम राम्रो हो, तर वानली पछाडि वान जोडाएको छ क्या, त्यसको भ्यालु छ क्या। वानली पछाडि वान जोडाएको छ भने के गर्नु थाहा छ? दुईवटा सेट छ भने, ए र बी सेट छ भने only A plus only B हो, तर टी र सी छ भने चाहिँ only T plus only C equals to 300 दिया हो। अनि त्यो पछाडि चाहिँ यो 50 है, यो 50 people drink none of them, none of them भन्ने बित्तिकै technical word none of them use भएको छ भने त्यो कम्प्लिमेन्ट हो भन्ने कुरो बुझ्छौँ। Find the number of people who drink both drink है, दुइटै ड्रिङ्क्स पिउने चाहिँ कतिजना छन् भन्ने कुरो चाहिँ गरिरहेको छ। त्यही भएर क्वेसन अनुसार चाहिँ हामी पहिला गिभन लेख्छौँ, अनि त्यो पछाडि के निकाल्नु पर्ने त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ है त। अब यहाँ हेर्नुहोस्, यो क्वेसन अनुसार चाहिँ हामीलाई के भनेको छ थाहा छ तपाईँहरूलाई? क्वेसन अनुसार चाहिँ हामी यहाँ सोल्युसन लेख्छौँ है, सोल्युसन लेख्छौँ। यो चाहिँ 21 नम्बर क्वेसन हो, प्र्याक्टिसको लागि दिया हो यो, टाइप 1 कै प्र्याक्टिसको लागि दिया हो यो। सोल्युसन 1, सोल्युसनमा चाहिँ गिभन लेख्छौँ हामी, सरी गिभन भन्दा पनि हेयर लेखौँ, here total number of है, अगाडि देखाएको थियो हो, टोटल नम्बर अफ पिपल हो, TOTAL, total number of people in survey, total number of people भन्नाले एनयु इक्वल्स टु गरिदिनु डाइरेक्ट, इन सर्वे चाहिँ लेख्दा पनि भयो नलेख्दा पनि भयो, इक्वल्स टु 400 गरौँ है। अनि 300 चाहिँ पिपल, नम्बर अफ पिपल है, नम्बर अफ
सर धेरै जुम भयो सर, अहिले जुम यस्तो अलिक कम गरिदिनु।
ए सरी, ल अब भयो।
यस सर, अब
Total number of people NU equals to यति भयो। ल अब सिद्धान्त भाइलाई धन्यवाद, म गरेर बिर्सेँ है। नम्बर अफ पिपल है, number of people, number of people अनि हु ड्रिङ्क भनौँ न या ड्रिङ्क भनौँ न, drink only one drinks, only one drinks भन्नाले के बुझ्छौँ हामी यहाँ थाहा छ तपाईँहरूलाई? वानली नम्बर अफ टी र कफीको कुरा गरेको छ भने चाहिँ only number of tea plus only number of coffee गरेर, वानली नम्बर अफ कफी गरेर के गरिदिन्छौँ हामी? हेर्दै हेर्दै जानुहोस् ल, 300 चाहिँ हामी यसरी गर्छौँ। र अर्को 50 people drink none of them हो, 50 people drink none of them भन्नाले number of people who, number of people who या जे जे लेख्नु छ लेख्नुहोस् है, who don't Drink any of them भनेको छ भने यो के भने हो? Number of T union C को complement equals to, T union C को कम्प्लिमेन्ट इक्वल्स टु चाहिँ कति लेखिदिउँ? 50। अब क्वेसनले के भनेको छ हामीलाई? Find the number of people who drink both हो। Number of people who drink both drinks. यो भने चाहिँ के हो? यो भने चाहिँ के हो? के चाहिँ निकाल्नु भनेको छ हामीलाई? टी इन्टरसेक्सन सी चाहिँ फाइन्ड आउट गरेर देखाउनुहोस् भन्यो है, फाइन्ड आउट गरेर देखाउनुहोस् भन्यो। ठिक छ। अब यो साथीहरूलाई चाहिँ प्रब्लम छ। यो प्रब्लमलाई चाहिँ हामी थोरै के गर्ने, भेन डायग्रामबाट गर्ने कि केबाट गर्ने साथीहरूले भन्नुहोस्, कहाँबाट जाने? भेन डायग्राममा जाँदा हुन्छ, सजिलो हुन्छ भेन डायग्रामबाट जाँदा? हुन्छ कि हुँदैन साथी हो?
भेन डायग्रामबाट गरिदिनु सर।
ल म पहिला यो यसलाई चाहिँ भेन डायग्राममा बनाउन चाहिँ खोज्छु। ल showing the given information in given, यति चाहिँ गिभन लेखिदिउँ है भन्नाले यो यसरी ल्याङ्ग्वेज लेखेको कारणले गर्दाखेरि यो बोर्ड चाहिँ अलिकति अर्कै भयो है। डाइरेक्ट म तपाईँहरू चाहिँ लेख्दाखेरि चाहिँ यसरी फुल फर्म नै लेख्नु होला, फुल फर्म नै लेख्नु होला। तर अहिले चाहिँ म गर्ने बेला चाहिँ म सर्टकट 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 यो ल्याङ्ग्वेजहरू चाहिँ हटाइदिन्छु। ल ल्याङ्ग्वेजहरू चाहिँ म थोरै इरेज गर्छु, ल्याङ्ग्वेजहरू चाहिँ म थोरै इरेज गर्छु र यही कुरोहरूलाई, यही इन्फर्मेसनहरूलाई यहाँ थोरै सार्छु म। NU equals to 400 है, N not T plus N not SC equals to चाहिँ 300 है। अनि त्यो पछाडि नम्बर अफ टी युनियन C को कम्प्लिमेन्ट इक्वल्स टु 50 र number of T intersection C equals to what भन्ने कुरो चाहिँ गरेँ। यतिसम्म यो गिभन लेखेकोसम्म केही प्रब्लमहरूलाई साँझ प्रब्लम छ भने भन्नु होला। ल किन यो टाइप 1 हो क्या, टाइप 1 मा प्रब्लम आउँछ भने साथी हो अरू टाइप 2 मा अलिकति गाह्रो हुन्छ। ल त्यही भएर फर्स्ट यो यति कुरो बुझ्नुहोस्, यो टाइप छुटाउनुको पछाडिको रिजन चाहिँ के हो थाहा छ तपाईँहरूलाई? यसरी यदि यो टपमा पुग्नुपर्ने छ भने तपाईँहरूको लागि भर्याङ बनाइदिएको हो क्या, भर्याङ बनाइदिएको हो। थोरै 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 चढ्दै जाउँ, एकैचोटि एकैचोटि चढ्दाखेरि गाह्रो हुन्छ भनेर के गर्यौँ, टाइप 1, टाइप 2, टाइप 3 यसरी गरेर तपाईँहरूलाई मेन्टली प्रिपेयर गराउँदै जति सिकाउनु पर्ने हो त्यो कुरोहरू चाहिँ बिस्तारै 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 चाहिँ सिकाएर सक्ने हो हैन। अब तपाईँहरू स्कुलमा चाहिँ के गर्न सक्नु, के गर्न गरेको पाइन्छ भन्ने कुरो गर्नुभयो भने डाइरेक्ट केही फर्मेट नै हुँदैन क्या, डाइरेक्ट सिकाउनुहुन्छ, डाइरेक्ट सिकाउन खोज्नुहुन्छ। हामी पहिला डिराइभ गर्छौँ, जति पनि फर्मुलाहरू छ डिराइभ गर्छौँ हो, डिराइभ गर्छौँ। त्यो पछाडि स्टेप बाई स्टेप चाहिँ कुन कुन गर्दाखेरि सजिलो हुन्छ हो, के गरी गयो भने बुझ्दै जान्छौँ हो। स्टेप बाई स्टेप तपाईँहरूलाई टाइप बिल्ड गर्दै जान्छौँ। र यति कुरो ढुक्क भएर बस्नुहोस्, जुन चाहिँ टाइपमा हामी यहाँ लेख्छौँ त्यो टाइपभन्दा बाहिर क्वेसन आउँदैन है, टाइपभन्दा बाहिर क्वेसन आउँदैन। र टाइपको मोटिभ नै के हो, टाइपको मोटिभ चाहिँ के हो, स्टेप बाई स्टेप तपाईँहरूलाई सानोभन्दा सानो कुरोहरू पनि सिकाउँदै माथिसम्म चाहिँ लग्न सकिन्छ भनेर यो टाइप यसरी गराउनुको मेन मोटिभ नै त्यही हो। त्यही भएर तपाईँहरू टाइप चाहिँ के गर्नु होला, एक दिनमा अब एउटा क्वेसन मात्र हुन्छ होला सायद हो, एउटा क्वेसन पढाउने हो, त्यो एउटा क्वेसन चाहिँ इक्जाममा आयो भने जतिसुकै पनि गाह्रो भए पनि तपाईँहरू गर्न चाहिँ सक्नुहुन्छ। त्यसरी चाहिँ पर्फेक्ट गर्नुहोस् एउटा क्वेसनलाई मात्र, एउटा क्वेसनलाई मात्र। त्यसको लागि चाहिँ प्र्याक्टिस क्वेसनहरू दिइरहेको हुन्छ, त्यो प्र्याक्टिस क्वेसनहरू चाहिँ गर्नु होला है। त्यही भएर तपाईँहरू अलिकति हेलचेक्राइ चाहिँ नगर्नुहोस्, किन अब यसपालि चाहिँ राहत कोटामा मार्क्स आउने बेला चाहिँ छैन होला है, जहाँसम्म मलाई लाग्छ राहत कोटामा तपाईँहरूको मार्क्स आउँदैन। यो कोभिड भ्याक्सिन आइसक्यो, लकडाउन हुने भएको भए लकडाउन भइसकेको हुन्थ्यो, लकडाउन नहुने हुन्छ नि, नहुने साइन सिम्टम चाहिँ देखिरहेछ। किन अब यत्रो बढ्दा पनि पुरै भ्याक्सिन लगाइरहेछौँ, पुरै भ्याक्सिन निक्लिसक्यो, सब कुरो निक्लिसक्यो, लकडाउन हुँदैन। ल त्यही भएर राहत कोटामा म राम्रो मार्क्स लिएर आउँछु भन्ने सपना चाहिँ हराउनु छोड्नु होला है। मेहनत गर्नुहोस्। अब यसपालि चाहिँ इक्जाम दिनुपर्छ, 2 वर्ष भयो इक्जाम नभएको, यसपालि चाहिँ दिनुपर्छ। त्यही भएर तपाईँहरू अलिकति धेरै मेहनत त होइन, गधा जस्तो मेहनत चाहिँ गर्नु पर्दैन, तर मैले भनेको कुरोहरू चाहिँ थोरै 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 मान्दै चाहिँ जानुहोस्। अब यहाँ हेर्नुहोस्, अब भेन डायग्राममा साथीहरू यति कुरो बुझ्नुहोस्, क्वेसनमा भेन डायग्राम भनेको छ भने ठिकै छ, भनेको छैन भने पनि हामी आफ्नो सजिलोको लागि चाहिँ भेन डायग्राम बनाउँछौँ। भनेपछि showing in Venn diagram, showing in Venn diagram. अब मलाई पनि यहाँ केही आइडिया छैन अरे, फर इक्जाम्पल भने म भेन डायग्रामबाट आइडिया लिन्छु के गर्ने हो, मलाई पनि थाहा छैन क्या। यो यति कुरो थाहा छ, यो सिम्पल खालको हो, खालि नम्बर नम्बर छ भने यो सिम्पल खालको प्रब्लम हो। त्यही भएर डायग्रामबाट चाहिँ जान्छौँ। भेन DIAGRAM, van डायग्रामबाट जान्छौँ। अब यो भेन डायग्राममा चाहिँ जाँदै गर्दाखेरि चाहिँ अब के छ यहाँ? टी र सी छ, टी र कफी छ, टी एन्ड कफी त कफी छ हो। अब इन्टरसेक्सन छ त साथी हो? हेर्नुहोस् त, इन्टरसेक्सन छ त? छ त इन्टरसेक्सन?
छैन सर।
छैन। एक्स गरिदिउँ यसरी।
अनि एक्स मान्ने सर, यस।
अनि त्यो पछाडि बाहिर चाहिँ कति लेख्ने?
50।
50। के भन्छ त्यसलाई, अन्जु ठिक छ, चञ्चल ठिक छ, हेलो?
हजुर सर।
ल, अब यहाँ हेर्नुहोस्, अब यो T only T plus only C equals to कति छ? 300 छ भन्नाले यो यति यति पोर्सन चाहिँ 300। यति कुरो के गरिदिनुहोस्, यहाँ यसरी तानेर यसरी तानेर यसरी गर्नुभयो भने चाहिँ only T plus only C equals to 300 पनि हुन्छ। हामीलाई खासै भन्न चाहिँ भेन डायग्राम बनाऊ भनेर भने चाहिँ छैन, भेन डायग्राम बनाऊ भनेर भने चाहिँ छैन। तर अब यो डाइरेक्ट लेख्न चाहिँ 300 यो भित्र लेख्न चाहिँ पाइँदैन, यो दुइटै यो वानली वानली जोडेर हो, वानली वानली जोडेर हो, त्यही भएर यसरी लेख्नु भयो भने चाहिँ राम्रो। अब हाम्रो टार्गेट चाहिँ के हुन्छ? एक्सको भ्यालु निकाल्ने हो भने, एक्सको भ्यालु निकाल्ने हो भने हाम्रो टार्गेट चाहिँ के हुन्छ? कहाँदेखि जाने? कसैलाई आइडिया छ? छैन भने म आइडिया थोरै दिन्छु, के गरी यस्तो क्वेसनलाई सल्भ गर्ने म आइडिया चाहिँ दिन्छु। निकाल्नु पनि इन्टरसेक्सन हो, निकाल्नु पनि इन्टरसेक्सन हो भने चाहिँ के के दिइरहेछ? यु दिइरहेछ, वानली दिइरहेछ, यो दिइरहेछ र यो दिइरहेछ भने त्यही भएर के गर्नु होला? त्यही भएर के गर्नु होला थाहा छ साथीहरू? के गर्नु होला? एउटा फर्मुला छ नि हामीसँग, एनयु इक्वल्स टु, किन एनयु, अरू कुनै विकल्प छैन। यस्तो कन्डिसनमा चाहिँ के गर्छु? एनयु चलाउनु। एनयु चलाउँदाखेरि के वानली वानली दिएको छ भने के गर्नुहोस् तपाईँहरू? Only number of T plus only number of C, अनि इन्टरसेक्सन चाहिँ के गर्नुहुन्छ साथी हो? इन्टरसेक्सन चाहिँ के गर्नुहुन्छ भन्नुहोस्? इन्टरसेक्सन चाहिँ के गर्नुहुन्छ? वानली वानली छ भने इन्टरसेक्सन चाहिँ के गर्नुहुन्छ भन्नुहोस्?
एड गर्नु।
प्लस गर्ने सर।
ओ ल, टी इन्टरसेक्सन सी प्लस यो कम्प्लिमेन्ट चाहिँ के गर्नुहुन्छ? Number of T union C को कम्प्लिमेन्ट एड गर्छौँ।
add.
यो हेर्नुहोस् त, 400 400 400 equals to only number of T only number of C.
त्यो दुइटैमा number of T, number of T हुन्छ हो।
ल ल ठिक छ, होइन सी नै हुन्छ, ल सी नै हुन्छ। अब यो दुइटै एड गरेर कति आएको छ हेर्नुहोस् त साथी हो। एड गरेर भन्नाले क्वेसनले दिएको छ हामीलाई, त्यही भएर 300 प्लस यो चाहिँ एक्स भयो, प्लस यो चाहिँ 50 भयो।
300।
अब यहाँ हेर्नुहोस् है, 400 यो दुइटै प्लस गऱ्यौँ भने चाहिँ 350 हुन्छ। 350 भन्नाले यसरी 350 लेखिदिन्छौँ हामी, प्लस एक्स। अब यो क्यालकुलेसन चाहिँ तपाईँहरूलाई गर्न आउँछ जस्तो छ, यहाँ प्लस चाहिँ माइनस लेखौँ, 350 equals to x, x equals to चाहिँ कति हुने भयो? एक्स इक्वल्स टु चाहिँ 50 हुने भयो। Therefore number of T intersection C चाहिँ, number of T intersection C चाहिँ 50 हुने भयो। र अब तपाईँहरूलाई यति चाहिँ ढुक्क भएर बस्नुहोस्, तपाईँहरू ल्याङ्ग्वेज लेख्नु भएन भने चाहिँ मार्क्स काटिदिन्छ ल। त्यही भएर के गर्नुहोस्, therefore 50 people, PEOPLES, peoples drinks, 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 both drink, both drink. यति कुरो सही हो, यति कुरो सही हो, सबलाई आयो, आयो कि आएन? यहाँ Van diagram बनाउनु भनेको थिएन, नबनाए पनि हुन्छ, तर तपाईँहरू रफमा गर्नुहुन्छ भने रफमै गर्नुहोस्, तर आफ्नो सजिलोको लागि चाहिँ यो भेन डायग्राम तपाईँ आफ्नो सजिलोको लागि चाहिँ बनाउनु होला।
Yes sir.
बिकी भाइ बुझ्यो? बिकी भाइ बुझ्यो?
बुझ्यो सर।
हो ल, अब यो कुरो हो भने चाहिँ तपाईँहरू के गर्नु होला, यो बिकी भाइको क्वेसन थियो, यो बिकी भाइको क्वेसन चाहिँ हामीले यहाँ सल्भ गऱ्यौँ भन्नाले हिजो चाहिँ टाइप एउटा 1 पढाएको थियौँ, त्यो टाइप 1मै सर्टेन क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न दिएको थियौँ भन्नाले 5वटा क्वेसन दिएको थियौँ। त्यो 5वटा क्वेसनमध्ये एउटा क्वेसन चाहिँ मैले यहाँ तपाईँहरूको लागि प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ सल्भ चाहिँ गरेँ है। तपाईँहरूले सार्नुभयो होला भन्ने मेरो बुझाइ हो। अन्जु क्लियर हो? क्लियर भयो कि भएन? अन्जु, हेलो अन्जु।
सर पाँचवटा मात्रै थियो हो।
यस सर नभन्नुहोस् ल, सोधेको एन्सर भनिदिनुहोस् न मात्र, मलाई त्यति भए पुग्छ। टाइप TYPE type वानकै practice question ल, PRACTICE practice question, जुन कि हामी हिजो तपाईँहरूलाई गर्न दिएका थियौँ। त्यो गर्न दिँदाखेरि चाहिँ केही प्रब्लमहरू छ भन्नाले क्वेसन नम्बर चाहिँ 26 हो, 26 हो साथी हो, क्वेसन नम्बर 26 हो।
है।
Sir.
26 number question चाहिँ म एकचोटि तपाईँहरूलाई म एकचोटि यहाँ सो गर्छु। 26 नम्बर चाहिँ एकचोटि सो गर्छु, अनि त्यो पछाडि चाहिँ अगाडि बढ्छु है। 26 नम्बर चाहिँ क्वेसन चाहिँ म सो गर्छु। तपाईँहरू सके स्क्रिनसट गर्नु होला ल, सके स्क्रिनसट चाहिँ गर्नु होला। हुन त तपाईँहरूको ग्रुपमा पठाइ होइन, यो डाइरेक्ट यो भिडियो डाइरेक्ट हेरिरहनु भएको छ भने चाहिँ यो 26 नम्बर चाहिँ यो क्वेसन हो भन्नाले यो क्वेसन हो, क्वेसन नम्बर यो हो ल, यो क्वेसन हो। स्क्रिनसट चाहिँ गर्नु होला ल, स्क्रिनसट चाहिँ गर्नु होला। यहाँ हेर्नुहोस्, म थोरै थोरै तपाईँहरू मसँगसँगै गिभन लेख्नुहुन्छ भन्ने मेरो भनाइ हो ल। In a group of 200 student, यो के भने हो ल छिटो भन्नुहोस् साथी, यो भन्नुहोस्, यो 200 स्टुडेन्ट भनेको चाहिँ यो के हो, के दिएको छ यो?
Union.
NU दिएको छ है। 20 like cricket, NC equals to 120 And अनि 105 like football, NF.
120. NF. NF is equals to 100.
By showing in Venn diagram find how many student दुईटै दुईटै खेल्ने भने चाहिँ कुन के चाहिँ निकाल्नु भनेको चाहिँ साथी हो? बोथ भनेको छ, के हो यो?
इन्टरसेक्सन।
इन्टरसेक्सन.
ओ, इन्टरसेक्सन भन्नाले C intersection T. How many student like only cricket, only cricket, ठिक छ। अब तपाईँहरूको लागि चाहिँ म यहाँ गिभन, तपाईँहरूको लागि चाहिँ म गिभन म यहाँ लेख्दैछु, तपाईँहरू पनि लेख्नु होला, यहाँ हेरेर गिभन चाहिँ लेख्नु होला ल। गिभन चाहिँ के छ भन्ने कुरो गर्नुभयो भने चाहिँ एनयु इक्वल्स टु है, एनयु इक्वल्स टु चाहिँ कति छ यहाँ हेर्नुहोस् त, NU equals to 200 student, NU equals to, अब तपाईँहरू ल्याङ्ग्वेज लेख्नु होला ल, म ल्याङ्ग्वेज पनि लेखिदिन्छु ल। Total number of student, total solution, total number of student, number म अलिकति जुम आउट गर्छु।
Book
म यहाँ त्यो हेर्नु होला तपाईँहरू, म लेख्दैछु। म यो क्वेसन चाहिँ एकछिन म हटाउन्न। Total number of student, STUDENTS है, total number of student NU equals to, NU equals to, NU equals to कति छ, कति छ हेर्नुहोस् त, एनयु इक्वल्स टु कति छ? 200 हो, 200 हो, 200 हो।
200 हो सर।
अब अर्को चाहिँ के छ?
NC is equals to 120.
हो, नम्बर अफ के भनेको छ? 120 like cricket game हो। Number of student
Who like cricket.
TUDENTS like Cricket, RICKET cricket, NC equals to, NC equals to कति छ?
Cricket. 120. 120.
कति छ?
120।
120। ल, अब चाहिँ म यहाँ क्वेसन चाहिँ म हटाउन्न, चाहिँ हटाउँदा हुन्छ ल, अब छोडिदिन्छु म।
ए सर, हुन्छ सर।
हटाउँदा हुन्छ ल। अब यसरी चाहिँ लेख्यो, total number of student NU equals to यति, number of student who like student like cricket NC equals to यति, number of students, number of student STUDENTS like
football.
Football, FOOTBALL football, NF equals to, NF equals to
10 10 5.
sir, 105.
105 है, 105। अब अर्को के चाहिँ, अर्को चाहिँ के छ, अर्को चाहिँ के छ? By showing in Venn diagram,
sir, अब डायग्राममा देख्नु।
By showing in Venn diagram भन्ने छ है। भनेपछि फर्स्ट नम्बरमा है, फर्स्ट नम्बरमा चाहिँ के भनेको छ? सोइङ इन भेन डायग्राम भनेको छ सुरुमा। अनि showing in SHOWING, showing in Venn diagram है, VENN Venn DIAGRAM, showing in Venn diagram. Venn डायग्राममा so गर्दाखेरि चाहिँ के हुन्छ साथी हो? यहाँ हेर्नुहोस् है, थोरै थोरै हेर्नुहोस्। भेन डायग्राममा सो गर्दाखेरि चाहिँ हाम्रो यसरी थोरै लेख्छु म यहाँ। यो चाहिँ यो एफ भयो, सरी क्रिकेट, अनि चाहिँ यो एफ भयो ल, क्रिकेट र एफ भयो। अब यहाँ हेर्नुहोस् त, in a group of student who like यति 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 भयो सोइङ इन भेन डायग्राम। ल, इन्टरसेक्सन चाहिँ कति छ यहाँ? इन्टरसेक्सन दिएको छ? इन्टरसेक्सन दिएको छ?
छैन सर, छैन।
छैन भने एक्स लेट गरिदिन्छ। हो।
एक्स लेट गर्ने।
सी चाहिँ कति छ? सी चाहिँ कति छ?
120
120
120 minus
120 minus
minus
x.
X. अनि यहाँ चाहिँ के लेख्छौँ? 105 minus
105 minus x.
Minus x.
X. अब भेन डायग्राममा यो क्वेसन अलिकति केही यताउता छ कि भन्ने हो जस्तो लागिरहेछ मलाई है।
होइन, जेरो हुन्छ त्यसको, होइन?
कम्प्लिमेन्ट जेरो हुन्छ भन्ने कुरो त हुनुपर्ने हो, तर त्यस्तो केही इन्फर्मेसनै दिएको छैन, त्यस्तो केही इन्फर्मेसनै दिएको छैन।
कम्प्लिमेन्ट।
किन ग्रुप अफ स्टुडेन्ट
अनि
सर, यो म बनाइसकेको छु सर।
यति लाइक
अस्ति नै भन्नुभएको थियो नि, कम्प्लिमेन्ट नदिएको बेला जेरो हुन्छ जहिले नि भनेर।
होइन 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 होइन, इन्फर्मेसन दिएको छैन।
त्यो फर्मुला लगाएर बनाएको सर।
एकछिन एकछिन ल, यहाँ केही दिइरहेछ?
सर, छैन त्यहाँ के भाइ।
छैन केही दिएको।
सुरुमा चाहिँ के भनेको छ? How many student like both हो, how many student like both. फर्स्टमा चाहिँ के निकाल्नु भनेको छ? Number of C union C, C intersection F निकालेर देखाउँ भनेको छ, इन्टरसेक्सन निकालेर देखाउँ भनेको छ हो भने। अब तपाईँहरू यहाँ हेर्नुहोस्, यो क्वेसन मेरो अनुसार चाहिँ यो क्वेसन रङ हो, मेरो अनुसार यो क्वेसन रङ हो। किन भन्नुहोस् न, किन भन्नुहोस् न, किनभने कम्प्लिमेन्ट जेरो छ भन्ने कुरो चाहिँ यहाँ डिटेल एक्सप्लेन गरेको छैन, डिटेल एक्सप्लेन गरेको चाहिँ छैन है, डिटेल एक्सप्लेन गरेको छैन। त्यही भएर हुन त म बुझ्छु यहाँ जेरो लेख्नुपर्ने, जेरो राखेर गरे भने एन्सर मिल्छ, यो कुरो मलाई थाहा छ। तर यहाँ कुनै इन्फर्मेसन नदिएको कारणले गर्दाखेरि म यो स्टेप चाहिँ म यो चाल्दिनँ, म यो स्टेप चाहिँ म यहाँ चाल्नेवाला चाहिँ छैन। कुरो बुझिरहनु भएको छ
हजुर सर।
है? ल, यहाँ कुनै इन्फर्मेसन छैन क्या है, त्यही भएर हुन त मलाई थाहा छ यो जेरो राख्यो भने हुन्छ क्या, एन्सर मिल्छ, तर एन्सर मिलाउने हाम्रो मोटिभ होइन। यहाँ त्यस्तो कम्प्लिमेन्ट जेरो छ भन्ने कुरो दिएको छैन क्या, कम्प्लिमेन्ट जेरो हुन्छ भन्ने कुरो केही हामीलाई क्लु नै दिएको छैन, क्लु नै दिएको छैन। कुरो बुझ्नुभयो? कम्प्लिमेन्ट जेरो हुनलाई के दिनुपर्छ थाहा छ? के दिनुपर्छ, कुन वर्ड दिनुपर्छ थाहा छ तपाईँहरूलाई? कम्प्लिमेन्ट जेरो छ भनेर इन्डिकेट गर्नलाई यो यसरी दिनुहुन्छ, at least out of 500 student, OUT, out of 500 student, STUDENTS हो, इच स्टुडेन्ट हो, play, PLAY, play at least one game हो, एटलिस्ट वान गेम, एउटा न एउटा गेम चाहिँ खेल्छन् भन्ने कुरो चाहिँ त्यसरी सेन्स आउनुपर्छ। एउटा न एउटा खेल खेल्छन्, बाहिर एउटा छैनन् भन्ने कुरो वर्ड चाहिँ यो सेन्टेन्स चाहिँ यहाँ हुनुपर्छ। त्यो सेन्टेन्स छैन भने कम्प्लिमेन्ट डाइरेक्ट जेरो लेख्न चाहिँ मिल्दैन। ल, सुधाले क्वेसन बुझ्यो? यो क्वेसन नै प्रिन्टिङ मिस्टेक छ। कुरो बुझ्नुभयो?
Yes sir.
ल, चञ्चल, कुरो क्लियर? हुन त मैले जेरो राखेर गरे पनि एन्सर मिल्छ, नमिल्ने होइन। म तपाईँहरूलाई म ठाउँको ठाउँ गरेर देखाइदिन्छु। ल, ठाउँको ठाउँ।
सर।
अब भन भाइ।
सर, यो मैले गरेकोले चेक गरिदिनु सर।
ए ल, ठिक छ। अरू अब केही प्रब्लम छ? म चेक गरिदिन्छु। अब केही प्रब्लम छ?
6 नम्बर।
कति नम्बर?
6।
सर।
ए भाइ, त्यो फर्मुलै मिल। ए भाइ, एन ए युनियन बी चाहिँ ए सी युनियन एफ चाहिँ 200 छ भन्ने कुरो के गरेर थाहा पायो? त्यो हो के?
सर, त्यही त मलाई थाहा छैन सर। हेर्नु न, बुकमा पनि यस्तै दिएछ सर, मेरो बुकमा।
होइन होइन, एकछिन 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 पर्ख ल भाइ।
सर, त्यो
किन 200 स्टुडेन्ट, यति स्टुडेन्ट यति बाई भेन डायग्राम यति, ओहो। यो इन्फर्मेसन
सर, सेम क्वेसन छ सर, हेर्नु न।
सेम क्वेसन हो। यहाँ एनयु चाहिँ एन युनियन त्यो चाहिँ 200 गरिदिएको छ ल। हो, त्यो चाहिँ म यो चाहिँ म रिकमेन्डेड गर्दिनँ ल, यो चाहिँ म भन्दिनँ, यो मेरो मबाट हुँदैन यो। ल, यो के इन्फर्मेसन दिनुपर्छ?
सर, अनि यो रङ हो सर।
रङ भन्दा पनि डिआर सिंह खड्काको बुक हो।
सर, होइन सर, यो पहिलाको बुक हो सर, 10 क्लासको बोर्डिङको हो सर।
हुकुम प्रसाद दाहाल? हुकुम प्रसाद दाहाल।
त्यही त हुकुम प्रसाद दाहाल।
खोइ सर, यसमा गता लगाइदिएछ सर।
युनाइटेड पब्लिकेसन हो त्यसो भए हो। त्यो म अलिकति राम्ररी म बुझ्छु त्यसो भए है ल। अब त्यहाँ पनि गरेको छ भने म बुझ्नुपर्छ, नत्र म त्यो डाइरेक्ट यो कम्प्लिमेन्ट जेरो नभइकन म डाइरेक्ट म त्यो युनियन हो भन्ने कुरा चाहिँ म गर्दिनँ ल। यो जुम मिटिङ चाहिँ सकिन्छ, फेरि नयाँ म जुम मिटिङ पठाउँछु तपाईँ।